आज चाहिँ म तपाईहरुलाई एसईई को रिजल्ट ग्रेड सिट सहित कसरी हेर्ने भन्ने कुरा चाहिँ सिकाउँछु हैन। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। अब तपाईले यसरी मोबाइलमा यो गुगल क्रोम ओपन गरिसकेपछि यस्तो इन्टरफेस सबैको मोबाइलमा आउँछ। त्यसपछि यहाँ माथि देखिरहनु भएको छ नि se.ntc.net भन्नेमा क्लिक गर्नु। त्यो क्लिक गरिसकेपछि यो एसईई रिजल्ट भनेर यो सुरुमा छ नि एसईई रिजल्ट लेखेको, नेपाल टेलिकम एसईई रिजल्ट लेखेको छ नि, हो त्यसमा चाहिँ तपाईहरुले टच गरिदिनु है। एक फेर त्यसमा टच गरिदिनु। अब तपाईहरुले टच गरिसकेपछि यस्तो खुल्छ, यहाँ हेर्नु त ल, हो यस्तो तपाईको खुल्छ हैन। यस्तो खुलिसकेपछि यहाँ सिम्बल नम्बर भनेर देखाइरहेछ नि, हो यो सिम्बल नम्बर भनेको ठाउँमा चाहिँ यहाँ इक्जाम्पल भनेर पनि देखाइरहेछ। हो यो इक्जाम्पल जसरी भनेको त्यसै गरी तपाईहरुले चाहिँ यहाँ सिम्बल नम्बर टाइप गर्नु हैन। यहाँ तल इन्स्ट्रक्सन पनि दिएको छ है, अब यहाँ सबै दिएको छ। अनि तपाईले यो चाहिँ तपाईको जिपिए देखाउँछ हैन। तपाईले यहाँ सिम्बल नम्बर हालेर यसरी अब यहाँ सर्च रिजल्ट हानेपछि अब तपाईले ग्रेड सिटको लागि चाहिँ तपाईले यहाँ ग्रेड सिटमा क्लिक गरिसकेपछि यहाँ यता डेट अफ बर्थ पनि आउँछ है, डेट अफ बर्थ पनि आउँछ। त्यसको पनि इक्जाम्पल देखा कसरी हान्ने भनेर हैन। अब जस्तै तपाईले डेट अफ बर्थ चाहिँ अब एउटा डेट अफ बर्थ मानौँ हैन, अब 2001, अब यो भन्नु है, हो ल यति मैले डेट अफ बर्थ एउटा हच्च यत्तिकै हानिदिएँ हैन। यो डेट अफ बर्थ हानिसकेपछि चाहिँ यसरी नै एक यसरी पनि हान्न सक्नुहुन्छ र यसरी पनि हान्न सक्नुहुन्छ। त्यहाँ तिनवटा इक्जाम्पल दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ है, तिनवटा इक्जाम्पल दिएको छ। यो तिनवटामा जसरी पनि तपाईँले हान्न सक्नुहुन्छ। अनि डेट अफ बर्थ नै हानेपछि चाहिँ तपाईँको ग्रेड सिट दिन्छ है, ग्रेड सिट दिन्छ यो डेट अफ बर्थ पनि हानिसकेपछि। तपाईँले अनि जिपिए को लागि मात्रै चाहिँ अगाडि त्यो होममा क्लिक गर्ने, अनि ग्रेड सिटको लागि चाहिँ यता ग्रेड सिटमा क्लिक गरेपछि तपाईँको सिम्बल नम्बर र डेट अफ बर्थ माग्छ। अनि सर्च रिजल्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको सबै रिजल्ट देखाउँछ है। यसरी चाहिँ तपाईँले आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ ग्रेड सिट सहित है त। ल।